भन्छु म भन्छु, त्यसै गर्ने होइन ल। रुक, म पन्यु पनि त दिइरहेको छ। वाउ। यो चाहिँ बाटोमा सरसफाइ गर्दाखेरि खालि काँटा काँटा भनिरहेको छ कि यताको चाहिँ रुखहरू जम्मै ढलाइदिएको हो यो। ओ, ड्याडीले खोलिदिनुहुन्छ, ड्याडीसँग आऊ, ओके। हेलो, गुड मर्निङ, नमस्कार एन्ड जोरले सबैजना साथीहरूमा। म सन्चै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ म नयाँ भ्लगको साथ फेरि हजुरहरूको माझ उपस्थित भइसकेको छु। के भनौँ है, 2 दिन 3 दिनको कालो दिनपछि भनौँ न है, कालो दिन भनौँ कि या त जितको दिन भनौँ के हो, अब त्यो त सबैलाई थाहा छँदैछ। अब त्यो दिनपछि चाहिँ आज हेर्नु न कति दिन भयो, हिजो राति यति जोडले पानी पऱ्यो, यति जोडले पानी पऱ्यो कि छतमा सुतेको थियौँ है राति, यस्तो तल झर्न परेर हामी क्या बिजोग भएको थियो हाम्रो बिजोग। अब के गर्ने, देखाउन पाइएन। अब त्यस्तो बेला भिडियो खिचेर बस्ने कुरा नि भएन है। पानी परेर राति त यति जोडले पानी परेको थियो, अहिले चाहिँ अलिक बिसेकै भयो भनौँ। बल्ल बर्खा झरी लागेको थियो दसैँ आउने बेलामा, जुन बेला पर्न पर्ने त्यो बेला परेन, अहिले बल्ल परिरहेछ। यस्तै छ। यहाँ अब के भनौँ, खै के भइराखेको, झन् अब यो आफ्नो मौसम अनुसारको सिजन अनुसारको चाहिँ भएन भनौँ न है। घाम लाग्ने बेलामा पानी लाग्छ, पानी लाग्ने बेलामा घाम लाग्छ। यो चाहिँ अब पछि पछि सर्दै गएको के भएको यो भन्न सकिँदैन। एकचोटि पृथ्वी भाँसिन्छ त भन्ने त भनिन्छ, साँच्चै चाहिँ त्यही हुन लागेको कि के हो थाहा भएन। ल ठिकै छ साथीहरू, आज चाहिँ अझ यस्तरी अँधेरै छ आकाश पनि, पानी परिरहेछ, खेतमा मान्छेहरू हिँडिरहेछन्। हामी पनि उठेर भित्रै माथिभित्र नै मेरो फुपूसाहरूले पनि नास्ता खाइसक्नुभयो, रोटी दिइसकेँ। केटाकेटी अझै राति हेर्नु न बिचरा 1 बजेतिर 2 बजेतिर यस्तै पानी परेर तल झर्न परेर चाहिँ यस्तो आपत पऱ्यो नि। अनि त्यही भएर चाहिँ निदै लागेन राति, ढिलो सुतेको, अनि फेरि गएर तल, त्यही भएर केटाकेटी अहिलेसम्म सुतिरहेछन्। म चाहिँ अब के गर्नु, घरको काम गर्नै पऱ्यो, त्यही भएर म उठिहालेँ। अब हामी बुहारी मान्छेहरू त है जति जे गरे नि अब बिहान त उठ्नै पऱ्यो। अब बरु दिउँसोमा टाइम भयो भने आराम गरिन्छ, तर बिहान टाइममा उठ्नै पऱ्यो। ल ठिकै छ, मैले चाहिँ नास्ता सास्ता दिइसकेँ। अब चाहिँ त्यही हो, खाना बनाउँछु। अब हेरौँ त्यसपछि चाहिँ के के हुन्छ, केही हुँदै गयो भने। आज त केटाकेटीको छुट्टी अझै छ अरे 2 दिन। मैले त आज केटाकेटीको स्कुल हुन्छ होला भनेको त अझै 2 दिन के अरे छुट्टी थपिएछ भन्ने कुरा सुनेको छु मैले चाहिँ। ठिकै छ, अब के गर्ने, इक्जाम नजिक आउँदै थियो, झन् पढाइ छुटेर हैरान भएछ। दसैँभन्दा अगाडि फेरि इक्जाम हुन्छ नि त, सेकेन्ड इक्जाम। ठिकै छ ल, अब मैले के के गर्दै जान्छु हजुरहरूलाई म देखाउँदै जान्छु। यहाँ चाहिँ केटाकेटी बिहान उठेर होमवर्क गर्दैछ। जेनिस,
नमस्ते, गुड मर्निङ।
तिमी खै त? खै हेलो गाइज भनिदेऊ, नमस्ते गरिदेऊ। उठ्यौ? चिया खाएको? चिया, बुबु चिया, बुबुवाला चिया खाएको हो? ओके ल, आज स्कुल छ कि छैन? छ कि छैन? छुट्टी भयो होइन? फेरि छुट्टी भयो, कति खुसी भएको होला। खै हेरौँ हेरौँ, खुसी भएको यो, हेर त। यता झन् गरेर खुसी भएर बसेछ। खुसी भएको होस् त जेनिस, खुसी भएको हो स्कुल छुट्टी भएर? भएको भएको। ल साथीहरू, केटाकेटीको छुट्टी भएको यति खुसी भएको भने थाहा थिएन नि त बिहान उठेर। अनि मैले छुट्टी छ भनेको यति खुसी भएछ के भन्ने, केटाकेटी नि स्कुल भनेपछि के हुन्छ खै कुन्नि। ल मैले चाहिँ सब्जी बनाउनु लागेको, फर्सीको सब्जी होइन, फर्सीको डल्लोको सब्जी, दाल। ए यहाँ भात पाकिसकेछ। त्यही आज खाना चाहिँ यही हुन्छ हाम्रो। बाहिर यस्तो जोडले पानी परेछ। ए ओ नो, ल पानी त साथीहरू यस्तो परेछ, अब ननिस त पर्ला जस्तो छ आज त दिनभर। अब भोलि के गर्छ थाहा छैन ल। आज चाहिँ यस्तो छ। उहाँ पर त झन् बाबा, उहाँ पर हेर्नु त माछा मारेका, माछा मारेका। ए एकदम टाढा छ ल, मैले जुम गरेर देखाएको हजुरहरूलाई। उतातिर हेर्नु त, हेर्नु त त्यहाँ माछा मारेको। कति जाडो नभयो होला, माछा आएको त होला नि होइन, दर्केर पानी आएको छ क्या हुल हुलमा। मैले नि ऊ यतातिर मार्न पर्छ क्या कि ऊ यतातिर मसिना पनि थापेर राखिदिनु पर्छ क्या।
साथीहरू, म पनि जानुपर्छ क्या माछा मार्नलाई। ओ त्यता त होइन, ओ यतातिर चाहिँ मच्छरदानी थापेर उहाँ पानी बग्ने ठाउँ छ कि खेतमा, मच्छरदानी थापेर राखिदिनु पर्छ क्या। थापेर राख्यो भने हुन्छ कि पोल्छ अरे, अरूले पनि त्यस्तै गर्छन्। तर यो यसमा जाने कसरी होइन, यहाँमा तेल हाल्नै छ नि त। केटाकेटीले ढुङ्गुरी खाने रे, यहाँ अलिकति ढुङ्गुरी छ, बनाइदिनु पर्यो। ल यतिमा पहिला है, अलिक तेल धेरै भयो भने झ्याउ हुन्छ। अहिले रुक, भएन, म भयो भनेपछि ट्याक्कै हाल ल। दादाले ढुङ्गुरी पकाउने रे। के गर्ने हो तिमीले? हो हो र, कसले कसले हो? ए त्यस्तो भयो, भइसक्यो होला होइन। रुक रुक रुक, म भन्छु, त्यसै गर्ने होइन ल। रुक, म पन्यु पनि त लिन छ यहाँ छ, रुक है।
यसले गर्ने हो।
त्यसले नि मिल्छ, तर त्यसले एउटा एउटा गर्दा अलि लेट हुन्छ कि भनेर। खैला तिमी हाल, म निकाल्छु, तिमीलाई फेरि पोल्छ। यतातिर रुक है, म यो भाँडा यता राख्छु।
कति तारा?
तिनवटा हाल, धेरै हाल्यो भने फेरि ऊ हुन्छ के। ल त्यसो तर्सिनु पर्छ र, केही हुँदैन यसले, अरूले जस्तो छितार्दैन नि यसले तेल। ए वा हेर त, ए अब ब्ल्याक भइसक्छ यो, आगो सानो गरिदिन पर्यो।
मेरो प्लेट
होइन यसैमा ठिक छ त, एकछिन मैले यसैमा राखेको क्या, यो भाँडा ठुलो छ नि, यसमा सजिलो हुन्छ अहिले राख्नलाई। हाल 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 छिटो हाल, मैले आगो सानो गर्दैछु ल। यस्तो हुँदाखेरि यस्तो हो, यस्तो गर्दाखेरि अनि निकाल्दा केयरफुल हुनुपर्छ, बुझ्यौ? बाबा कति मनपर्छ है तिमीलाई ढुङ्गरी। ल हाल हाल हाल, फेरि हाल। जेनिसलाई अरू के के पकाउन आउँछ अरे भनिदेऊ।
चाउमिन, अन्डा, ढुङ्ग्री,
अरू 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 पानी उमाल्न आउँछ भन, पानी बोइल गर्न आउँछ भन अरू।
के?
अनि अरू के काम आउँछ? झाडु लाउन, भाँडा मोल्न, अलिअलि भाँडा त धेरै गर्दैन, आफ्नो प्लेट मात्रै। अब तँलाई धेरै चाहिँ सिकाउनु पर्ने छ के। ल हाल हाल छिटो हाल हाल हाल। अब चाहिँ चारवटा हाल है।
चार।
रुक रुक रुक, एकछिन रुक, ढिलो भयो नि त त्यही भएर क्या। यस्तो गर्न पर्छ बाबा। अझ ग्रिन ग्रिन हाल, उपरबाट यसरी हाल न, कस्तो गरेको जेनिस, त्यसरी त ऊ हुन्छ नि, झन् छिटिन्छ। म हालेर देखाउँछु है कसरी हाल्ने भनेर। मैले यस्तो गरेँ होइन, चारवटा होइन, यस्तो गर्नुपर्छ र यी के भइ त हाल्यो नि, कति डराएको र, केही त हुन्न। रुक एकछिन, अब यो के गरेछ यो बहिनीले? दिना के गरेछौ तिमीले? खेलेछौ? ओके, हामी यहाँ काम गरेछौँ होइन दादा? ल
Yellow team.
यस, अब जान्न लाग्यो तिमीले।
Yellow team.
Yellow team,
हजुर, येल्लो।
येल्लो टिम हो। ल अब फाइनली साथीहरू ढुङ्गरी बनिसक्यो। अब यो ढुङ्गरी चाहिँ म केटाकेटीलाई दिन्छु। के हेर, के हेर, यता हेर, यता हेर दिना। यी जेनिस, वा ल अहिले खाने है। यता हेर त नानी, अलि तातो छ, अलिअलि चिसो भएपछि खाने है। ओके, एकदम तातो छ, हात पोल्छ, पोल्दिउँ ल। समा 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 समा, के गर्छु हो? कटौरी छैन नि त, बाहिर पानी परेछ, कटौरी लिन जान पानी परेछ, लोट्छ। ओके अहिले रुक, म हालिदिन्छु, म हालिदिन्छु है। साथीहरू हेर्नु न, बाहिर भाँडा लिन जानुपर्ने छ। हामीले फेरि भाँडा बाहिर राख्छौँ नि त धारातिर, त्यही धोएर त्यही साइडमा राख्छौँ।
यहाँ चाहिँ गाह्रै छ। पानी झन् लगाएको, कसरी जाने होला? छिटो छिटो छिटो, बस बस बस। अब ल जाऊ जाऊ जाऊ, भित्र जाऊ, गइहाल गइहाल है। पानी परेर हैरान परिसक्यो यहाँ। कहिले पानी नपरेर दिमाग खराब, कहिले पानी धेरै परेर दिमाग खराब। भाँडा चाहियो है त यिनीहरूलाई, खाना भाँडा चाहियो रे, छैन यहाँ भाँडा। यो बाबुले झाडु लाउँदैछ। छुट्टीको बेलामा मैले सबै कामहरू सिकाउँछु बाबुलाई चाहिँ। जेनिस हेर न, त्यो डन्डा नि स्याहार है। यो डन्डा कसले लिएर आएको यहाँ? ऊ तिमीले ल्याएको हो?
हावाले पानी छ्याकेको।
हो, यहाँ ल्याएको डन्डालाई। अस ल साथीहरू, अब चाहिँ हामी भात खाना लगाएको ल, खाना खानु पऱ्यो। नास्ता खाएको छैनौँ केही पनि, केटाकेटीले पनि मैले पनि। त्यो अघि ढुङ्गरीहरू अलिअलि खाएको हो केटाकेटीले, मैले त केही पनि खाएको छैन। अब ए त्यही हो है, फर्सीको सब्जी, दाल भात, अब यही खाने हो। सबैको भाँडा दाइ बहिनीको ठुलो भाँडामा खान्छ कि नानीले नि कति ठुलो भाँडा रुचाउँछ, त्यही भएर ठिकै नै हुन्छ। पोखिँदा नि पोखिन्न है, अलिअलि पोखेला पोखिन त उसलाई इजी पनि हुन्छ। सानैबाट आफै खान सिकाएको, खान्छन् मजाले बिचरा। त्यही भएर चाहिँ ल अब भात खान पर्यो। यो दाइलाई, यो बहिनीलाई, यो दाइलाई, यो चाहिँ मलाई, यो चाहिँ मलाई हो। भाँडा चाहिँ हामी ठुलै लिन्छौँ के, मुस्लालाई नि सजिलो, त्यही भएर चाहिँ जति नै भात थोरै खाए पनि धेरै खाए नि भाँडा चाहिँ हाम्रो ठुलै हुन्छ। ल अब मैले सब्जी खान्छु, अरूले चाहिँ खाँदैनन्। ए होइन होइन, दाल पनि हाल्नु छ। यिनीहरूले दाल भात मात्रै खान्छन्, मासु भयो भने मासु खान्छन्, नत्र दाल भात घिउसँग मजाले खान रुचाउँछ बाबुले पनि नानीले पनि। सब्जी खासै कति सिकाएँ तर खानै नखोज्ने के, नानीले नि अलिअलि आलुहरू खान्छ, त्यही हो बाबुले पनि आलु अलि खान्छ, नानीले अलिकति गेडागुडीहरू पनि रुचाउँछ, बाबुले त त्यो पनि खाँदैन। कति ट्राई गराएँ तर नहुने कि खै, अब आफ्नो बेलामा आफै खान्छ कि के गर्छ थाहा भएन। नानीलाई चाहिँ अहिलेदेखि नै फेरि पनि सिकाउन लागेको छु, बाबुलाई चाहिँ हुँदै भएन, जति गर्दा नि मिलेन। अब मलाई चाहिँ दाल खासै चाहिँदैन, त्यही पनि अलिकता। ल भात, ल बस बस भुइँमा राम्रोसँग बस। अब म यता बस, तिमी पनि यहाँ बस, म तिम्रो खाना लिएर आउँछु, यहाँ बस ल। ल यो नानीको खाना, ये ल राम्रोसँग बस है। गेडी छैन नि नानी, दादालाई पनि छैन गेडी, पक्का छैन। ओके, दाल माम अनि घिउ। ओके, त्यहाँ घिउ छ है। ओके ल, यो हो मेरो खाना। This is my खाना। यो चाहिँ चटनी, खुर्सानी, अमिलो, अमिलो पनि चाहिन्छ क्या मलाई चाहिँ। यो फर्सीको सब्जी भयो, थोरै दाल हालेको छु, अनि यो चाहिँ मेरो भात हो। अब खाने। ए नानीले यहाँ खाँदैछिन्, खै खायो कस्तो छ? ल फेरि खाऊ, म हेर्छु ल। खाऊ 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 हो। ल साथीहरू, म चाहिँ खाना खान लागेको। यस गुड गर्ल, कस्तो मजाले खाइदिन्छ यता हेर। बाबु चाहिँ त्यहाँ ह्यान्डवास गर्न गयो, मैले अब खाएँ ल, खान्छु।
आयो, खाऊ खाऊ खाऊ। ए, मैले पनि खान लागेको।
बर्बाद बनाएको देशलाई।
अमिलो।
चाहे देश बर्बाद भयो, यति मलाई थाहा छ।
हेर्नु।
वाउ, खाऊ।
होइन, तपाईँको छोराले घर
मम्मी, सब्जी पनि खाए।
तपाईँको छोराले घर भत्काएको राम्रो आफूले घर भत्काएको?
मम्मी, सब्जी पनि खाए।
होइन, पाउन राम्रो त पाउला पाउने हुन्छ, घर थोरै भत्काउनु।
मम्मी, सब्जी पनि खाए।
ओके।
Anything you want to be. Mio's family is going to
final guys, मैले खाना पनि खाइसकेँ। सबैले भ्यायो भनौँ, लगभग एक दुईजना अझै बाँकी हुनुहुन्छ खाना खानलाई। हाम्रो एकैचोटि सबै बसेर खानुपर्छ भन्ने यस्तो नियम रुलै छैन। हामीलाई चाहिँ जतिखेर जसलाई भोक लाग्छ त्यतिखेर चाहिँ खान्छन्। त्यही हो, मैले चाहिँ खाइसकेँ ल। अब चाहिँ वास गर्न आएको। अब चाहिँ तल जानुपर्ने हुन्छ। नानीलाई चाहिँ एकछिन म पनि रेस्ट गर्छु, नानीलाई नै सुताउँछु। स्कुलको बेला भयो त अब बिचरा स्कुलमा अब सुत्छ कि सुत्दैन के गर्छ थाहा छैन होइन, अलिअलि त सुत्छ होला, तर पनि घर हुने बेला चाहिँ मैले दिउँसोमा चाहिँ रेस्ट गराउँछु कि उसलाई चाहिँ सुताइहाल्छु। अब चाहिँ उसले नै खाना खाइसक्यो होइन, अघि देखिहाल्नु भयो, आफैले पनि खाना खान्छ मजाले। अब चाहिँ म उसलाई लगेर सुताउँछु ल। के गरेको नि त्यस्तो? ओहो, यहाँ केटाकेटी चाहिँ खेल्दैछन्, कसैले टिभी हेर्दैछ, कसैले मोबाइल हेर्दैछ। हजुर। ल साथीहरू, म चाहिँ आराम गरेर निस्किसकेँ। अब आराम नै के हो र, एकछिन ढाड सोझाउने अनि बस्ने, केटाकेटीलाई सुताउने, उनीहरूलाई हेर्ने। अहिले चाहिँ म बाहिर निस्किएछु। लगभग 4:30, 5 बज्न लागिसक्यो। ए, म चाहिँ बाहिर छु। पानी चाहिँ अहिले बिसाएर यस्तो भएको छ, अलिअलि घाम पनि लाग्न लाग्थ्यो, तर अब बिसाउने बेला भइसक्यो। केटाकेटी चाहिँ ऊ त्यहाँ पढ्दैछ ट्युसन। ए, हाम्रो कुखुरा चाहिँ के भयो भन्दाखेरिमा, हाम्रो कुखुरा चाहिँ अस्तिको कुखुरा जम्मै मर्ने, कोही के हुने के हुने भयो नि त। अनि कति भयो थियो ग्यापमा हामीले कुखुरै राखेको थिएनौँ चल्लाहरू, अहिले चाहिँ फेरि राखेको यत्रो भइसकेको छ अहिले चाहिँ। अनि त्यही हो, यति नखाऊँ भनेको के देखेपछि खान मन लाग्छ, घर बसेपछि यस्तै हो। यति चिया खान लागेको कि थोरै मात्रै, धेरै खाएको छैन, यति छ। ल साथीहरू, म चाहिँ यहाँ बङ्गुरलाई दाना दिन हिँडेको। हटे हट, यसले नि यसले हैरान पार्ने यसले। हो, यिनीहरूलाई चाहिँ किन ननुहाइदिएको होला नि, यिनीहरूलाई नुहाइदिनु पर्थ्यो के अरे। यिनीहरूलाई दाना दिन पऱ्यो। म चाहिँ दाना दिन आएको। दाना खाँदैछ यहाँ लडी लडी, यति लड्नुपर्छ यिनीहरूलाई, लड्नै पर्ने क्या। नलडेर खा, नलडेर। ल, म चाहिँ अब गएँ, जानु पऱ्यो, अब भइपुग्यो। यो बिरालोलाई अघि अघि जानु पर्ने। तँलाई त मैले तँलाई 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 हट हिँड। आयो, कहाँ गएर आएको? दोकान। के ल्यायो नि के? आज चाहिँ फेरि साँझको बेलामा, शीतल भएको बेलामा पानी बिसायो। मोमो खाने प्लान गरेको, बफ किमा लिन जानुभएको पायो कि नै? आऊ ल माथि आऊ। ओ सामानहरू दिना, यता आऊ, यता यता आऊ, ड्याडी ल्याउनुहुन्छ। मलाई पनि लिएछ हो। ल आऊ आऊ आऊ, ल आऊ, म माथि काम गर्दैछु, आऊ है। ओ ड्याडीले खोलिदिनुहुन्छ, ड्याडीसँग आऊ। ओके आऊ आऊ आऊ, म चाहिँ यहाँबाट तयारी गर्दैछु। ओके, म चाहिँ अब यहाँ मोमो खाने भनिहालेँ, त्यही भएर चाहिँ तयारी गरेको, किनकि आज शीतल पनि छ, त्यस्तो गर्मी पनि हुँदैन बनाउँदाखेरि। त्यही हो। ल अब म चाहिँ तयारी गर्छु ल। यी साथीहरू, यो चाहिँ मैदा रहेको छ, थोरै मैदा, धेरै छैन, आधा किलो जति मैदा गहुँको पिठामा मिसाइदिने हो कि मिठो हुन्छ। ट्राई गर्नु होला हजुरहरूले पनि, यो पनि राम्रो हुन्छ, एकदम हेल्दी पनि भयो। धेरै मैदा नै हाल्ने होइन, खास म हाल्दिनँ चाहिँ भन्थेँ, त्यही पनि अलिकति हालौँ भनेर यो थियो घरमै, त्यही भएर हाल्न लगाएको। यो चाहिँ चटनीको तयारी हुँदैछ। यहाँ चाहिँ मैले किमा धोइसकेँ, पखाल्न पऱ्यो नि होइन, बाहिर कहाँ कहाँबाट आएको हुन्छ यो उसहरू मासुहरू, अनि त्यही भएर चाहिँ फोहोर हुन्छ नि त होइन, एउटाबाट अर्कोमा कहाँ कहाँ पुग्दाखेरि, त्यही भएर धोएर यहाँ पानी तार्न राखेको। त्यही हो। अब यो भयो, प्याज यहाँ किमा बनाएर राखिसकेको छु प्याजको। अब यो सोयाबिन भिजाउँछु, हल्का उबाल्छु, बोइल गर्छु, अनि पखालेर बोइल गरेर अनि त्यसपछि यसलाई पनि किमा बनाउनु पर्ने हुन्छ। यति मिक्स गरेपछि पुगिहाल्छ हामीलाई। मासु मात्रै पनि मिठो हुँदैन क्या फाक्लाक्कै, त्यही भएर चाहिँ यस्तो गराउनुपर्छ। हाम्रो यहाँको रुख चाहिँ हिजो अस्ति काटेको साथीहरू, यहाँ चाहिँ मुन्डन भइसक्यो यसको। यो चाहिँ बाटोमा सरसफाइ गर्दाखेरि खालि काटा काटा भनिरहेको छ कि, यताको चाहिँ रुखहरू जम्मै ढलाइदिएको हो। यो चाहिँ कहिले कहिले बेला बेलामा हामीलाई दाउराहरू पनि चाहिन्छ नि, त्यही भएर चाहिँ यसलाई चाहिँ छट्टै मात्र राख्छौँ कि हामीले। अनि त्यही भएर चाहिँ यहाँ जम्मै पातहरू हाँगाहरू भाँचेर काटेर यस्तो गरिसक्नुभएको छ फुपूहरूले, यहाँ काम गरिराख्नु भएको छ। म चाहिँ यता पकाउने तयारी। ए यी साथीहरू, हाम्रो चाहिँ रेडी भयो। यहाँ चाहिँ हाम्रो बेल्न सुरु भयो। अनि यहाँ होइन झेनिस ऊ चाहिँ मेरो हेल्पर हो, म चाहिँ हेड सेफ भइहालेँ। सबैले खाइसके। यो चाहिँ हाम्रो बुढाबुढीको भाग हो, हामी चाहिँ लास्टमा खान्छौँ कि, त्यही खाना बसेको।